म हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन मिरिक महकुमाको अध्यक्षको पक्षमा, साथै मेरो साथी हुनुहुन्छ लीला प्रकाश सिन्चेउरी, उहाँ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ। उसरी नै रोहिम रामोदाम हुनुहुन्छ, मिरिक महकुमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका सदस्य हुनुहुन्छ। उसरी नै मेरो प्यारो भाइ विवेक गोलेजी हुनुहुन्छ, उहाँ पनि ट्रेड युनियनको लागि सशक्त हामीसँग काँधमा काँध साथमा साथ दिएर काम गरिरहनु भएको छ। विशेष गरेर आजको प्रेस मिट गर्नुको मुख्य उद्देश्य चाहिँ अस्तिको दिन मात्रै गोजामुमोका अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले एउटा गैर जिम्मेवारीपूर्वक एउटा वक्तव्य दिनुभयो। त्यसको हामी मिरिक महकुमा समितिको पक्षबाट उहाँलाई ठाडो विरोध गर्न चाहन्छौँ। कुरा के भनेदेखिलाई जुन चाहिँ कमानको श्रमिकको पक्षमा बोनसको लागि अहिले त्रिपक्षीय वार्ता चलिरहेको छ र यो वार्ता तीनपल्टसम्म आजसम्म चलिसक्यो र हामी वार्तामा छौँ, यो नेगोसिएसनमा हामी चलिरहेको छ। पहाडको सम्पूर्ण पार्टीका ट्रेड युनियनहरू एक जग्गामा आएर सामान्य मञ्च खोलेर हामीले श्रमिकहरूको हेतु बोनसको हेतु हामीले वार्ता सरकार, मालिक पक्ष र ट्रेड युनियनको बिचमा जुन चाहिँ एउटा बोनसको विषय लिएर वार्ता चलिरहेको छ। उहाँले कलकत्ताबाट आउनु भए पश्चात 16% नभए 16.50% मात्रै मालिक पक्षले दिन सक्छ होला भन्ने खालको उहाँले एउटा जुन चाहिँ कुरा गर्नुभएको छ। 3% भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिन्छ, 1% हाम्रो पार्टी र म मिलेर दिन्छु भन्ने कुरा गर्नुहुँदैछ। यस विषयमा म के भन्न चाहन्छु भने हामी श्रमिकहरूले आफ्नो पसिनाको कमाइ मागेको हो। हामीले प्रत्येक कम्पनीमा काम गर्छौँ, काम गरे बापत हामीले आफ्नो हक र अधिकारको निम्ति हामीले 20% बोनस हुनुपर्छ भनेर आज हामीले कम्पनीलाई मागेको हो। यो बोनसको निम्ति आज श्रमिकहरू श्रमिक भवनमा सिलगढीको 40 डिग्रीको घाममा पनि आज नारा र जुलुस लाउनु पछि परेको छैन, दर्कने पानीमा पनि रुजी भिजी पनि उहाँहरू नारा लाउनु पछि परेको छैन। आज दार्जिलिङ पहाडको 55,000 श्रमिकहरूको बोनसको कुरा छ यहाँनिर, सँगसँगै उसको डिपेन्डेन्ट र नन डिपेन्डेन्टको कुरा गर्दा झन्डै 1 देखि 1.5 लाखजना मान्छेको यहाँनिर कुरा छ र उहाँले यस्तो गैर जिम्मेवारीपूर्वक वक्तव्यको हामी ठाडो कुरा गर्छौँ। विरोध 105 दिनको आन्दोलन गर्दा बापत पनि हाम्रो चियाबारीको सम्पूर्ण श्रमिकहरूलाई एकदमै दुःख हुनुभएको थियो। उहाँले सम्पूर्ण श्रमिकलाई बाटोमा उतारेर उहाँ जङ्गलमा पसेको छु भनेर उहाँ दिल्लीको एउटा 5 स्टार होटलमा बसेर उहाँ बस्नुभयो। तर त्यस दिनदेखि पहाडको चियाबारीको अवस्था एकदमै डमाडोल भएर गएको छ। मालिकहरूले जहिले पनि बोनसको मिटिङमा उहाँहरूले 105 दिनको आन्दोलनको घाटा भएको कुराहरू देखाउँछ। बाहिरको बाहिरहरू आज नेपाल र बङ्गलादेशतिर पस्नु थालिसक्यो भनेर उहाँहरूले कुरा गर्छ। यसको पूर्ण रूपले जिम्मेवार श्रीमान बिमल गुरुङज्यू नै हुनुहुन्छ। आज आएर उहाँको ट्रेड युनियनको पक्षमा पनि श्रीमान सुरज सुब्बाज्यू वहाँनिर वार्तामा बसिरहनु भएको छ र यो नेगोसिएसनमा उहाँ बसिरहनु भएको छ। उहाँले आज कुन चाहिँ आधारमा आज बिचमा आएर फेरि 16 रुपियाँ र 16.50को कुरा गर्छ? हामीलाई श्रमिकलाई कुनै पार्टीको भिख चाहेको होइन, हामी कुनै पार्टीको भिख लिन पनि सक्दैनौँ। हामीले हाम्रो काम गरेको दाम अधिकार मालिक पक्षसँग हामी माग्दैछौँ। हामीलाई 20% हुनुपर्छ भनेर आज सम्पूर्ण पहाडको श्रमिकहरू रोडमा उत्रेको समयमा, श्रमिक भवनमा गएर आज नारा लगाइरहेको समयमा उहाँले कस्तो यो गैर जिम्मेपूर्वक वक्तव्यको हामी मिरिक महकुमाको पक्षमा ठाडो विरोध गर्न चाहन्छौँ। धन्यवाद।